यो कार्यक्रममा विशेष गरी हामी तपाई श्रोता मित्रलाई आमन्त्रण गर्छौं। सरकार, राजनीतिक दल र सरकारसँग सम्बन्धित निकायले देश र नागरिकका पक्षमा के कस्ता काम गरिराखेका छन्, उनीहरूले गरेका कामले कति दीर्घकालीन प्रभाव पार्छ, कति असर गर्छ, त्यसको लेखाजोखा नागरिकका वृत्तबाट हुनुपर्छ भन्ने हेतु कार्यक्रममा हामीले तपाई श्रोता मित्रलाई आमन्त्रण गर्ने गरेका छौँ। 4006523 र 4006524 मा तपाईले फोन गर्न सक्नुहुन्छ र कार्यक्रममा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। मुलुकमा यति बेला संविधान निर्माणको चटारो छ। संविधान घोषणाको सङ्घारमा दलहरू उभिएका छन्, अर्थात् संविधानको प्रारम्भिक मस्यौदा नागरिकका बीचमा राय र सुझावका लागि लगिएको छ। फेरि पनि यो महत्त्वपूर्ण घडीमा संविधान सभाभित्र रहेका दलहरूका बीचमा अनेकन किसिमका मतमतान्तर मात्रै होइन कि कलह नै सतहमा आएका छन्। अहिले अधिकार प्राप्त नभएका व्यक्तिहरूलाई अधिकार सम्पन्न गराउने, अधिकार प्राप्त हुन नसकेका, प्राप्त गर्न नसकेका समुदायलाई अधिकार सम्पन्न गराउने एउटा गतिलो र महत्त्वपूर्ण अवसर पनि हो। फेरि पनि यो अवसरमा राजनीतिक दलहरू चुके भने मुलुकले दुःख पाउँछ। अधिकार नपाएका व्यक्तिहरूलाई अधिकार सम्पन्न गराउनका लागि अरूको अधिकार कटौती गरेर, अरूको अधिकार खोसेर अर्को अधिकार विहीनलाई अधिकार सम्पन्न बनाइनु गराइनु त्यो राजनीतिक अदूरदर्शिता ठहरिनेछ। मुलुकमा अहिले कतै त्यस्तै हुन खोजेको त छैन। सबैलाई अधिकार सम्पन्न गराउनुपर्छ। मुलुकमा रहेका सम्पूर्ण नेपाली नागरिक कानुनी दृष्टिकोणबाट समान हुन्। सबैलाई शिक्षित बनाउनुपर्छ, सबैलाई शिक्षा र स्वास्थ्यको समान अधिकार दिनुपर्छ र सबैलाई एक से एक बनाउनुपर्छ। कसैलाई तल र माथि गर्नु हुँदैन। जात र समुदायका आधारमा विभेद पनि गरिनु हुँदैन। जब नागरिकहरू प्रतिस्पर्धी हुन्छन् त्यसपछि समान पनि हुन्छन्। यो दृष्टिकोण राजनीतिले राख्न सकेन भने पक्कै पनि मुलुक झन द्वन्द्वतर्फ धकेलिनेछ। अहिले कहीँ कतै त्यस्तै हुन खोजेको त छैन भन्ने सवाल पनि अब उठ्न थालिराखेका छन्। यति बेला मुलुक धर्मनिरपेक्षतामा किन गयो बहस सुरु भएको छ। यो बहस राजनीतिक दलहरूका बीचमा पनि छ र नागरिकका बीचमा पनि छ। यो विषयलाई हल्काफुल्का लिने र हल्काफुल्का ढङ्गबाट आफ्नो आक्रोश पोख्ने विषय पक्कै पनि होइन। यति बेला यही विषयले एकीकृत माओवादीको मथिङ्गल पनि रुङ्गिएको छ। काङ्ग्रेस एमाले पुरपुरोमा हात राखिराखेका छन्। फेरि पनि किन यो विषय पेचिलो बन्दै गयो त? यो विषयमाथि सर्वसाधारण नागरिक पनि सचेत हुन जरुरी छ। यही विषयलाई लिएर इमेज खबर डट कममा राजनीतिक विश्लेषक भरत दाहालले थाराकानका सिपाहीहरूले डाक्टर उपेन्द्रमाथि प्रश्न उठाउने भन्ने शीर्षक राखेर आलेख तयार गर्नुभएको छ। हामी कार्यक्रमको सुरुवातमा राजनीतिक विश्लेषक भरत दाहालको यो लेख सम्प्रेषण गर्छौँ। तपाईँले फुर्सदमा गम्भीर भएर भरत दाहालको यो आलेख पढ्नुभयो भने विषयलाई बुझ्न, राजनीतिक चरित्रलाई अझ नजिकबाट केलाउन तपाईँलाई यो महत्त्वपूर्ण साबित हुनेछ। भरत दाहाल एकीकृत माओवादी, अहिलेको तत्कालीन माओवादीले जनयुद्ध हाँकिरहँदा पूर्णकालीन जनयुद्धमा होमिएका एकजना नेता समेत हुनुहुन्छ। हामी उहाँको यो आलेख तपाईँका बीचमा सम्प्रेषण गर्ने प्रयास गर्दैछौँ। यति बेला ए माओवादी नेताद्वय पुष्पकमल दाहाल र बाबुराम भट्टराईका बीचमा नयाँ चरणको जुहारी सुरु भएको छ। दाहालको नेतृत्वलाई सीतादेवीको लाससँग तुलना गरेर मुख भाषामा अध्यक्षको पद आफूले पाउनुपर्ने दाबी बाबुरामबाट पेश गरिएको असार 26 गतेको काठमाडौँको एउटा कार्यकर्ता भेलामा भट्टराईलाई प्रत्युत्तर दिने क्रममा दाहालले भनेझैँ उनीहरूका बीचमा दर्शन र राजनीतिका विषयमा कुनै मतान्तर छैन, तर सधैँभरि गुटै गुटको अस्तित्व रहिरहनु पर्ने किन? आफ्नो मुखबाट खोल्न नमिल्ने यो प्रश्नवाचक रहस्य मूलभूत रूपमा स्वरबुद्धि सहमति, संविधानको निश्चित अनिश्चित भविष्य, त्यसको सेरोफेरोमा पैदा हुने परिणाम र यी तीनवटा पक्षहरूलाई प्रभावित पार्नका लागि जरुरी पार्टी नेतृत्व निर्णयको प्रश्नसँग जोडिएको छ भन्ने कुरा दाहालले सम्प्रेषण गर्न खोजेका छन्।
यसै बेला तर अर्को बेग्लै प्रसङ्गमा वरिष्ठ न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटाले माओवादी विद्रोहसँग इसाई मिसनको संसर्गले देशमा धार्मिक विवाद खडा गरेको भनी गरेको टिप्पणी पनि निकै चर्चामा छ। डाक्टर उपेन्द्रको कथनलाई ए माओवादी भित्रको सदावार विवादसँग जोड्न खोज्नुको कारण के हो भने पुष्पकमल दाहालले भने झैँ दर्शन राजनीतिक प्रश्नहरूमा कतै विवाद नहुनुका बावजुद उनीहरूका बीचमा कहिल्यै नसुल्झने गरी विकास भएको गुटगत लडाईँको चुरो मुद्दा डाक्टर उपेन्द्रकै कथनसँग जोडिएको छ। जबसम्म हामीले नेपालको भू राजनीतिमा इसाई मिसनरीको संलग्नताको तस्बिर र त्यससँग भारतीय सत्ताको अन्तर्विरोधी राजनीतिक स्वार्थका बीचको द्वन्द्वलाई बुझ्ने कोसिस गर्दैनौँ, तबसम्म पुष्पकमल र बाबुरामका बीचको समाधानहीन लडाईँको छेउटुप्पो पनि पत्ता लगाउन सक्दैनौँ। माओवादी इतिहासका बारेमा डाक्टर उपेन्द्र देवकोटाको टिप्पणीलाई लिएर यी माओवादी वृत्तका केही लेखनदासहरूले गरेका टिप्पणी र प्रश्नहरूका बारेमा केही कुरा उल्लेख गरेर मैले यो समग्र प्रसङ्गलाई अगाडि बढाउन चाहन्छु। यस्ता व्यक्तिहरूमध्ये केही युद्धकालमै भारतमा पुगेर माओवादीका सूचनाहरू रका एजेन्टहरूलाई टिपाउने गरेको आरोप माओवादी भित्रैबाट लागेका व्यक्तिहरू छन्। केही क्रिस्चियन धर्मावलम्बीहरू छन् भने केही ए माओवादी कार्यकर्ताहरू। यद्यपि डाक्टर उपेन्द्रले माओवादी इतिहासका बारेमा कुरा उठाएका थिए, तर ए माओवादी कार्यकर्ताहरूले त्यसलाई बाबुरामप्रतिको इगो बताउँदै त्यसलाई मानसिक डिप्रेसन बताएका छन्, जबकि उपेन्द्रले बाबुरामको नाम कतै उल्लेख गरेका छैनन्। केहीले उनलाई शाही मन्त्रीको उपमा दिएर पुष्पकमल बाबुरामको साम्राज्यवाद निर्भर इतिहासलाई बचाउ गर्ने प्रयास गरेका छन्। ए माओवादी इतिहास हेर्ने हो भने पार्टीलाई साम्राज्यवादीकरण गर्ने कुरामा उनीहरूमा कहीँ विमति देखिन्न। युद्धलाई सत्तासँग सौदाबाजीको हतियार बनाउने उद्देश्यले 2057 सालको दोस्रो राष्ट्रिय सम्मेलनमा पारित गरेको गोलमेज सम्मेलन र अन्तरिम सरकार 2059 सालमा भारतीय प्रधानमन्त्री कार्यकालमा बिन्ती पत्र दर्ता गरेर पार्टीलाई एकीकरण एमालेकरण गर्न 60 सालमा पारित गरेको 21औं शताब्दीको जनवाद संसदवादीसँग मिलेर सत्तामा जानका लागि 2061 सालको अन्तिममा लोकतान्त्रिक गणतन्त्रको दिशा समातेपछि साम्राज्यवादबारे लेनिन स्टालिनको अवधारणामाथि सुरु गरेको हमला 2062को चुनवाङ बैठकमा जनयुद्धको विसर्जन गरी गरेको 12 बुँदे बृहत शान्ति सम्झौतामा आत्मसमर्पण र लडाकु शिविरहरूमा मध्यरातमा सेनाको चढाई गराउँदासम्म दुवैजना एक ढिक्का छन्। उनीहरूका बीचमा सङ्घर्ष कहाँ देखिएको छ? जुन बेला पार्टीको सबै शक्ति हत्याउने योजना अगाडि बढेको छ, त्यसबेला सङ्घर्षले शत्रुतापूर्ण रूप लिएको छ। 2054 सालको विस्तारित बैठकमा नेतृत्वको केन्द्रीकरणको नाममा दाहाललाई स्थापित गर्ने निर्णय हुँदा बाबुरामले त्यसको विरोध गरेका थिए। 2057 सालमा पार्टी मोर्चा र सेनाको सबै नेतृत्व दाहालको हातमा लैजाँदा बाबुरामले त्यसको विरोध गरेका छन्। जनजातिहरूसँग दाहालको र मधेसवादी गुटहरूसँग बाबुरामको निकटताको नीतिलाई लिएर दुईजना बीच सङ्घर्ष भएको छ। पार्टी आफूले कब्जा गर्ने योजना अन्तर्गत आफू र हिस्सीलाई लगायतका आफ्नाहरूलाई उच्च ओहदामा लैजान घुर्कीका रूपमा उनले बारम्बार नयाँ शक्तिको धमास देखाउँदै आएका छन्। पद पाए त्यही पार्टी नयाँ शक्ति बन्ने र नपाए सतीदेवीको लास हुने भट्टराईको सिद्धान्त हो। पुष्पकमलले भने झैँ दर्शन र राजनीतिका प्रश्नहरूमा कुनै मतभेद नहुँदा पनि आखिर के हो त उनीहरू बीचको जीवन मरणको सङ्घर्षको कारण? ठिक यहीँनिर डाक्टर उपेन्द्र देवकोटाको माओवादी आन्दोलनबारेको टिप्पणीको महत्त्व देखिन्छ। युरोपियन र अमेरिकनहरूको धार्मिक राजनीतिक कोणबाट हेर्ने हो भने दाहाल युरोपियन प्रोटेस्टेन्ट र बाबुराम चाहिँ अमेरिकन क्याथोलिक इसाईहरूको नेटवर्कसँग सम्बन्धित छन्। राजनीतिक रूपमा हेर्ने हो भने दाहाल युरोपियन र बाबुराम इन्डो अमेरिकन मानिस हुन्। भारतमा माओवादी युद्धलाई नियमन गर्ने जिम्मा लिएका रका पूर्व प्रमुख थाराकान र पूर्व रक्षा मन्त्री जर्ज फर्नान्डेज दुवै क्रिस्चियन हुन्। सङ्गठनात्मक रूपमा नगण्य प्रभाव हुँदाहुँदै पनि पार्टीभित्र बाबुरामको सधैँ घुर्की चलिरहन सक्नुको एउटै कारण भारतीय सत्ताको ब्याकिङ हो भन्ने तथ्य जगजाहेर रहेको छ। दुवैजना इसाई मिसनबाट सञ्चालित भएर पनि राजनीतिक रूपमा दुई भिन्न केन्द्रसँग जोडिनु नै दाहाल बाबुरामको शत्रुताको स्थायी कारण हो। यी भिन्न भिन्नै विदेशी शक्तिहरूको नेपालको भू राजनीतिप्रतिको फरक रणनीतिले उनीहरूलाई कहिल्यै नजिक बन्न दिएन भनेर आज भरत दाहालले imagekhabar.com एउटा आलेख तयार गर्नुभएको छ। यो आलेखको केही अंश हामीले हुबहु पढेर तपाईँलाई सुनायौँ। यो आलेखको एउटै आशय के हो भने माओवादीभित्रको विद्रोहको यो राजनीति किन अन्त्य हुँदैन र सँगसँगै उनीहरूको विशेष गरी बाबुराम भट्टराई र दाहालको राजनीतिक चरित्र र राजनीतिक उद्गम कुन ढङ्गबाट अगाडि बढिराखेको छ, उनीहरू कसरी राजनीतिलाई खेलाइराखेका छन् र मुलुकमा धर्मनिरपेक्षता, मुलुकलाई धर्मनिरपेक्ष बनाउनमा यी दुई शक्तिशाली नेताको भूमिका कस्तो रहेको छ। त्यही पार्टीमा खेली खाई गरेका भरत दाहालले यो आलेख तयार गरेका छन्। तपाईँ हामीले यी कुराहरू आलोचना गर्ने र आक्रोश पोख्ने मात्रै होइन कि बहस गर्नका लागि यी सन्दर्भ सामग्री हुन्छन्। यो मुलुकमा इसाईको पनि उस्तै अस्तित्व हुनुपर्छ, मुस्लिमको पनि हुनुपर्छ, किराँतको पनि हुनुपर्छ, हिन्दूको पनि हुनुपर्छ र बौद्ध मार्गीको पनि हुनुपर्छ। त्यसमा दुई मत छैन। तर दलगत र स्वार्थगत भएर मुलुकको निकै ठुलो संरचनालाई हठात भत्काउँदा त्यसले कस्तो असर पार्छ राजनीतिक रूपमा, सामाजिक रूपमा र सांस्कृतिक रूपमा। मुलुकमा धर्मनिरपेक्षताको बहस गरिरहँदा अथवा मुलुकलाई धर्मनिरपेक्ष बनाइरहँदा त्यसले यो मुलुकलाई कति नोक्सान र हानि पुर्याउँछ र कति फाइदा पुर्याउँछ, यो बहस हुन जरुरी थियो, हुनुपर्थ्यो। विकसित मुलुकहरूमा शब्दको एउटा सामान्य परिवर्तन गर्नुपर्दा जनमत सङ्ग्रह गरिएका दृष्टान्तहरू छन्। हामी कहाँ लहलहीका भरमा जे पनि गर्नुले मुलुक त्यति अनुशासित बन्दैन र मुलुक त्यति समृद्धि हुन सक्दैन र शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्न सक्दैन भन्ने कुरा पनि हो। बलजफ्ती सनकका भरमा महत्त्वपूर्ण विषयमा निर्णय गरिँदा त्यसले थोरै असन्तुष्टहरूलाई त फाइदा पुग्ला, तर धेरै मान्छेहरू फेरि थोरै मान्छे जस्तै असन्तुष्ट बन्न पुग्यो भने त्यसले अर्को अप्ठ्यारो सिर्जना गर्न सक्छ। यसर्थले तपाईँ हामीले सोच्नै पर्छ, अधिकार प्राप्त नगरेका व्यक्ति र समुदायलाई अधिकार सम्पन्न गराउनै पर्छ, तर त्यो न्युमा, त्यो नाममा अरूको अधिकार कटौती गरेर अधिकार नपाएकाहरूलाई अधिकार दिनुपर्छ भन्नु त्यो राजनीतिक मूर्ख्याइ हो। यस्ता मूर्ख्याइलाई तपाईँ हामीले चिर्न सक्नुपर्छ। समय अझै बितेको छैन, घर्किएको छैन। तपाईँ हामीले यस्ता कुरामा शालीनतापूर्ण ढङ्गबाट बहस गर्न सक्यौँ भने साँच्चीकै मुलुकले उपलब्धि हासिल गर्नेछ। फेरि पनि तपाईँ हामीले भन्नै पर्छ, पहिलो संविधान सभादेखि यहाँसम्म आइपुग्दा यस्तै विषयले पुष्पकमल दाहालको पनि मथिङ्गल रुँगिएकै हो र यस्तै विषयले बाबुराम हुँदै झलनाथ खनाल हुँदै सुशील कोइरालासम्मको मथिङ्गल रुँगिएकै हो। र सत्य कुरा तपाईँ हामीले भुल्नु हुँदैन कि हामी जन्मिएको माटो र हाम्रो रगतमा मिसिएको संस्कार संस्कृति हामीले बलजफ्ती मेटाउन सक्दैनौँ। त्यसको एउटा दृष्टान्त आजका सबै सञ्चार माध्यमहरूमा छ, तपाईँले ध्यान दिएर याद गर्नुहोस्। झापा पुगेका छन् पुष्पकमल दाहाल, झापा पुगेका छन् विजय कुमार गक्षेदार र प्रधानमन्त्री सुशील कोइराला, अरू पनि पुगेका छन्, केपी ओली पनि पुगेका छन्, सबै झापा पुगेका छन्। र उनीहरूले त्यहाँ एउटा गजबको नौटङ्की गरेका छन्। यो मुलुक अब धर्मनिरपेक्ष भयो भने मुलुकको एउटा पूर्व प्रधानमन्त्री, बहालवाला प्रधानमन्त्री, प्रधानमन्त्री हुनका लागि अनेक बहानाबाजी गर्दै गरेको, चाँजो पाँजो मिलाउँदै गरेको मान्छे र उप प्रधानमन्त्रीसम्म भएको मान्छेले शिलान्यासका नाममा हिन्दू परम्परा अनुसार बडो भक्तिपूर्ण ढङ्गबाट भगवानको पूजा अर्चना गर्दै तपाईँको चाहिँ शिलान्यास पूजा गरिएको छ, शुभारम्भ पूजा गरिएको छ। त्यहाँ ब्राह्मणले जसो जसो गर्न भनेका छन् त्यसै त्यसै गर्दै सबै नेताहरू भगवानका अगाडि शिर निहुराएर शिक्षकका अगाडि गृह कार्य नगरेको सानो बालक झैँ निरीह बनिराखेका छन्। यदि धर्मको कुनै शक्ति र तागत हुँदैन भने राज्यको महत्त्वपूर्ण अङ्गमा बसेका व्यक्तिहरूले किन यसरी पूजा आजामा समय बिताउँछन् र सरकारी धन खर्च गर्छन्? यो पनि हामीले प्रश्न गर्नुपर्छ। भरत दाले आफ्नो आलेखमा लेख्नु भएको छ, युरोपियनहरूको पैसा खाएर मन्दिरमा मुत्न लगाउने भनेर उहाँले एउटा शब्द प्रयोग गर्नुभएको छ। जनयुद्धमा शिवालयमा मुत्नुपर्छ, शिवालयमा मिन्स भएको रगत चढाउनुपर्छ, पर सरेका महिलाहरूले रगत चढाइदियो, यस्ता अनेकन कुराहरू आए। त्यति बेलै अहिलेका खरो विश्लेषक खगेन्द्र सङ्ग्रौलाले त्यसको चर्को आलोचना गरेर विरोध गर्नुभएको थियो। जनयुद्धमा उहाँ त्यसको चर्को आलोचक हुनुहुन्थ्यो, अहिले आलोचक हुनुहुन्न। हामी कहाँ सबै हामीले जो जो मान्ने हामी व्यक्तिहरू जसलाई अगाडि सार्यौँ र जसका कुरा मान्नुपर्छ र त्यसकै कुरामा देश अगाडि बढ्छ भन्ठान्यौँ, उनीहरू आफ्नो स्वार्थ अनुकूल सबै विषयलाई चर्चा परिचर्चा गर्छन् र आफ्नो अनुकूल मात्रै हेर्छन्। युद्ध चलिरहँदा युद्धको धज्जी उडाउने, युद्ध समाप्त भएर अब साँठगाँठ मिल्यो फेरि बहुत राम्रो भन्ने यो ढङ्गको चरित्र पालेका व्यक्तिहरूलाई हामीले अगाडि लगाउँदा यसले पक्कै पनि त्यति राम्रो गर्दैन। यसको अर्थ एउटै के हो कि बहस हरेक विषयमा सही ढङ्गबाट हुनुपर्छ। हामी कहाँ बहस गर्न आफ्नो अनुकूलको बहस भएन भने कुटाकुट गर्ने प्रवृत्ति छ। यसले गणतन्त्रको सौन्दर्यता देखाउँदैन र परिपक्व राजनीतिलाई पनि इङ्गित गर्दैन। बरु हामी अपरिपक्व छौँ, हामी केटाकेटी जस्ता छौँ, हामी मूर्ख छौँ भन्ने देखाउँछ।